Hello, hi and namaste, welcome back to my channel. आज त फाइनली साकेलामा जाने दिन आइसक्यो त। अब हामी चाहिँ यहाँदेखि कति 4 घन्टा लाग्छ होइन?
4 घन्टा लाग्छ। हाफ एन आवर ब्रेकमा रोक्छ भनेको।
नाम चाहिँ के पऱ्यो त्यो ठाउँको नाम चाहिँ?
वकिङ एक्ज्याक्टली खै।
कस्तो राम्रो बिहानीको सुन्दर दृश्यहरू सँगसँगै ल
हो।
तल सिमसारैमा, तल तल सिमसारैमा सैमुरीको धान अनि के जति के जति भन्दै होइन।
नाचौँ क्या एकचोटि घुमेर।
अनि यहाँहरू सम्पूर्णलाई साकेला 2081 को सम्पूर्णलाई शुभकामना भन्दै हामी चाहिँ हामी बसेको ठाउँबाट चाहिँ 4 घन्टाको दूरी पार गर्दै साकेला थानमा चाहिँ हामी गइरहेको छौँ। र त्यति बेला जाँदा जाँदै यो चाहिँ हाम्रो सर्भिसिङ पोइन्टमा चाहिँ हाफ एन आवर के भन्छ खुट्टाहरू तन्काउने, टोयलेट जाने ठाउँ राख्नुको लागि ओह्राल्नु भएकोले गर्दा यहीँदेखि आज चाहिँ मेरो भिडियो सुरुवाती गरेँ। र अब उहाँ पुगेपछिको माहौल के कस्तो रहनेछ अनि भिडियोहरू चाहिँ मैले कैद गर्दै जानेछु। मोटा छ।
यहाँसम्म आयो एकदमै। अब पुग्नु आँट्यो होला झन् जस्तो छ, पुग्नु भन्दा पनि आधी आधी भयो होला।
ठ्याक्कै आधी भयो बाबा, ठ्याक्कै आधी भयो।
आधी भयो। यो एक खेप बिसाए आधी भयो नि।
आधीमा रोक्छ होइन।
टोयलेट जानु अब।
अमृत बुहारी त पुग्लुक्क मोटाइ गएछ, कति छिटो फेरिएको क्या। यहाँ चाहिँ अब हामी चाहिँ सर्भिसिङमा टोयलेट सोइलेट गरेर अनि
एक महिना म 6 दिन भयो नि। अनि।
यहाँ हाम्रो कम्युनिटीको अध्यक्ष दाजु विश्वकुमार राई, मिस्टर विश्वकुमार राई। टोपी चाहिँ कता लानु भयो आज?
टोपी त गाडीमा
लाउनुपर्छ नि।
गाडीमै छ।
ए
Thank you सबैको दिन
हजुर,
निन्द्रा लागेको छैन, निन्द्रा लागिरहेको
आफ्नो आफ्नो धुनमा सबैजना राम्रो राम्रो। बाबा के गर्नुहुँदैछ ऊ पर?
नानी भनेको
हजुर भाउजू, ए भाउजू।
भाउजू।
है हामी चाहिँ यहाँबाट हाम्रो डेस्टिनेसनमा चाहिँ पुगेर अब हाम्रो ग्रुपहरू चाहिँ अब यतातिर लाग्दैछौँ। अनि आजको भेन्यूमा चाहिँ यस्तो छ, सबै आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो टेन्ट टाँगेर लु भिर दुईजनाले, झोला झोला भिर अब हो त्यसरी।
यहाँहरूलाई जति सक्दो चाँडो हजुरको कार चाहिँ त्यस ठाउँबाट सारेर पार्किङ एरियामा लगिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा किराँती राईहरूको लाई सबैजनाको 80 तला माथि लाँदै हाम्रा नचौँ तथा धामी श्री किताबसे राईज्यू र उहाँका टिम, हामी धामीका साथी पकाए पनि भन्ने गर्छौँ उहाँ, अनि त्यस्तै गरी उहाँका सिलिमोपा, सिलिमोमा अनि ढोलेहरूलाई सम्मान गर्ने काम, सिलबाउनी गर्ने कार्यक्रम भइरहेको छ। र यही सिलसिलामा हाम्रा अध्यक्षद्वय पहिलो वर्ष कार्यकारी अध्यक्ष श्री आशा राईज्यू तथा साथसाथै हाम्रा यसलाई सम्पूर्ण साथ दिनुहुने हाम्रा दोस्रो वर्षका अध्यक्ष मेजर रिटायर दिलकुमार राईज्यू, तेस्रो वर्षका अध्यक्ष मेजर रिटायर भूपचन्द राईज्यू र हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रा किराँत राई दाजुभाइ तथा दिदीबहिनी साथ दिइराख्नु भएको छ। र आज हामी जहिले पनि हाम्रा प्रकृति तथा हाम्रा साकेला हाम्रा पूजा गर्ने गर्दछौँ र जसको लागि यहाँहरू सम्पूर्णलाई म फेरि पनि यस स्टेजमा स्वागत गर्दै अब हाम्रो चाँडै नै हाम्रो पहिलो चरणको कार्यक्रम सकिनेछ। त्यस पछाडि हाम्रो दोस्रो चरणको कार्यक्रम रहनेछ, त्यसमा छोटो रूपमा औपचारिक कार्यक्रम रहनेछ भने तेस्रो चरणमा हाम्रा 16वटा प्रारम्भिक कार्य समिति र भाषिक संस्थाहरूबाट नाच प्रदर्शनी रहनेछ र त्यसभन्दा बाँकी समय भनेको हामी यहाँहरूले विभिन्न ठाउँमा सेउली टारिएको छ। सेउलीको वरिपरि हामी ढोल घन्टा सिलिमी कोर्मीसँग नाचेको मौकामा जानकारी दिन चाहन्छु। म यहाँहरूलाई हाम्रा व्यापार व्यवसायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि मैले अझ पनि कार्ड देखिरहेको छु। हजुरहरूलाई यहाँ सेफ्टी गर्दा कार्यक्रम फेरि गएर एउटा पहिलो फेजको अन्त्य हुनेछ र हाम्रा त्यस पछाडि भने तेस्रो फेजको कार्यक्रम औपचारिक कार्यक्रम रहनेछ।
यहाँ चाहिँ अहिले हामी आएर हाम्रो डेस्टिनेसनमा हामी आफैले टेन्ट बनाउनु पर्ने हुन्छ। त्यही भएर सबै दाजुभाइहरूले चाहिँ टेन्टको लागि चाहिँ यहाँ तयार गर्दै हुनुहुन्छ।
यहाँहरू सम्पूर्णको साथ सहयोगको अपेक्षा राख्दछु।
अनि आफ्नो आफ्नो एरिया तोकिदिएको हुन्छ नि त, अनि आफ्नो आफ्नो एरियामा चाहिँ यसरी यो ठाउँमा यहाँ भनेर नामाकरण गरिदिएको हुन्छ। अनि त्यही भएर त्यो ठाउँमा आएर चाहिँ हामीले यसरी आफैले आफ्नै घरबाट लिएको टेन्ट चाहिँ टाँगेर यसरी बस्नुपर्ने हुन्छ।
रहेको छ। यसको लागि किराँत राई याका बेलायतको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति म माफी तथा क्षमा चाहन्छु। अब धेरै समय छैन, धेरै गर्नुहोला।
पुरै तम तयारी भइरहेको अवस्था अहिले चाहिँ हाम्रो
अब हामी चाँडोभन्दा चाँडो हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ।
यहाँनिर तम तयारी,
त्यस पछाडि हाम्रा भाषिक
यहाँ सासु बुहारीको कपाल बटाई।
हाम्रा नाच प्रदर्शन रहनेछ र त्यस पश्चात हामी सबैजना बाजेको कुटीको वरिपरि ढोल घन्टा सिलिमी कोर्मीसँग हामी नाच्नेछौँ भन्ने छ। अब यसरी हाम्रा धामी र किराँत राणाका बेलायतका गर्दछौँ र जति पनि हामी यसरी सुविधा थियौँ त्यसका साकेला ढोल घन्टा बजाएर पूर्वदेखि गर्दै आएका छौँ। त्यस्तै गरी हुनको लागि म उहाँको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्न चाहे, किराँत राई प्रारम्भिक कार्य समिति आसफोर्ड टाकासाबाट आउनुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरको हामी आज ढोल झ्याम्टा बजाएर सिलिमी पोमी नचाएर हामी नाच्नेछौँ। त्यसै गरी हाम्रा बेलायतमा रहे तापनि, टाढा टाढा छरिएर रहे तापनि हामी केही आफ्ना हाम्रा छिमेकीहरू, आफ्ना गाउँलेहरू, आफन्त गाउँलेहरूलाई हामी भेट्ने चमकाउने मौका अवसर मिलिरहेको हुँदैन।
युरिन जानु पर्दैन।
आज सुनौलो अवसर छ, तपाईँ हामी सँगै बसेर एउटै रुखको मुनि एउटै छेउली चाहन्छु। उहाँलाई साथ दिनको लागि साथ दिनुको लागि हाम्रा उपस्थित दाजुभाइहरूलाई म आग्रह गर्दछु। सभ्यताको सुरुवातदेखि लिएर उहाँहरूले जो मात्र दिनुभएको छैन, भाषा, धर्म, संस्कार, संस्कृतिहरू छोडेर जानुभएको छ। त्यसैले मलाई लाग्छ आज हामी यहाँ बेलायतको यो व्यस्त सहरमा शुभ कार्यक्रम मनाइराख्दा हाम्रा पितृ पुर्खाहरू आज उहाँहरू टाढो हुनुहुन्न, उहाँहरू यहाँ हाम्रो उहाँहरूको आत्मा तपाईँ हामीसँगै आज जोडिएर अगाडि बढिराख्नु भएको मैले महसुस गरेको छु। तसर्थ म के भन्न चाहन्छु भने उहाँहरूको आशीर्वादको कारणले गर्दा आज हामी संसारको कुनै पनि ठाउँमा जाँदाखेरि हामीले आफ्नो धर्म संस्कार संस्कृतिलाई संस्थापन गर्न अगाडि बढिरहेको यो काम गरिराखेको छौँ। यो ऐतिहासिक मात्र नभएर संसारको कुनै पनि ठाउँबाट म आग्रह गर्छु सम्झाउने र सम्झाउने क्रममा आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएको छ। त्यही सिलसिलामा म आयोजक समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट।
मकै देख्यौ? कहाँदेखि आयो होला यो मकै चाहिँ? जिन्दगीमा नदेखेको खाल खालको भाँडाकुँडा त यहाँ पो रहेछ। कति खतरा खतरा।
के के हो के के
लान्छु नि म। उयो राडी कसरी हो? राडी
यो?
यो दोकान स्विन्डनको हो?
ए हस् हस्, thank you. स्विन्डनको रहेछ।
आमै ढिकी।
ए हो नि त है, त्यो के रहेछ भन्ने थियो अघि एउटा। यहाँ पो देख्न पाइने हरेक है।
हो नि त है। हजुर, खुकुरीहरू कस्तो राम्रो राम्रो। माथि हेर्नुहोस् न, हलो कति मजाले।
म त नेपाली हजुर, नेपाली जता गए पनि होइन। मजाको है। यता यता हेलो भन्नु नि त मेरो। Hello, hi.
हुन्छ हुन्छ।
यो चाहिँ लानु परेको छ कलमले लिएला भनेर। हौ कठुवा, यसलाई भन्छ पिरा, यसलाई भन्छ चुरुङ्गो, हलो जुवा, यसलाई भन्छ के के पर्यो यो यसको नाम चाहिँ अचम्म लाग्यो तर मलाई
मलाई फोटो खिचिदिनु एउटा।
चुरुङ्गो अरे यो त, चुरुङ्गो अरे यो।
मोल कुखुरा राख्ने के अरे यो?
नेपाल भन्ने साइन बोर्ड देख्छ, मेड इन नेपाल।
चटपटे पसलमा चटपटे खानलाई है हामी चाहिँ।
अलिकति मलाई यो झोल अमिलो छ है, कस्तो छ थाहा भएन क्या। होइन, अमिलो ए हो, यो हाल्ने हो यो
के हो त्यो तेल होइन?
तेल। हजुर,
अँ तेल लगाइदिनु।
एउटा पोली।
होइन, त्यो यहाँनिर चाहिँ
कस्तो खतरा लाग्यो ल। दुईजनाले पनि मजाले खानु है लु।
तर खोल्नुपर्छ होला हौ।
अनुलाई सोध्नुपर्छ, अनुले बनाउँछ नि त।
होइन, यो चाहिँ यहाँ
गरिदिनेछ र हाम्रो प्रचार अनुसार चाहिँ हाम्रो काँसाको सानो बटुकोमा रक्सी खुवाउने चलन छ र हाम्रो त्यो हाम्रो तामाङ कल्चर अनुसार हामीले यो सिसाको ग्लास, यो उपकरण अथवा आदिचोटि अहिलेको आधुनिक।
कुन थरी राईको होला है यो? ए सिरिपेक चाहिँ खतरा देखेको छ क्या, घुँडा चाहिँ नखुम्चिँदो रहेछ। नि लै लै, तर कस्तो राम्रो नि, ड्रेसहरू नै राम्रो क्या। सिरिपेक है कस्तो राम्रो
जमिनमा गएर त्यो जग्गालाई चाहिँ खोसीपासी गरेर रोप्ने गर्थ्यौँ, जसबाट चाहिँ हामीले अन्न बानीहरू उमारेर खाने हाम्रो चाहिँ चलन बसेको भन्ने एउटा त्यो भनाइ भएकोले गर्दाखेरि यहाँले चासो।
यहाँ दाजुलाई चाहिँ देऊ, यहाँ चाहिँ।
उठ्नु हो नि बाबा, बस्ने। एकछिन बस्नुहोस्, एकछिन।
ससुरा ज्वाइँको है मस्त पुरा यहाँ। ए छोरा ज्वाइँ, छोरा बाबा पो त।
अनि हाम्री बहिनी आइपुगेछिन्, हाम्रो बहिनी आइपुगेछिन् टाढोको बाटो। हे भगवान्, खोइ ज्वाइँ।
भाउजू त्यहाँ बस्नु।
हाम्रो भान्जा रञ्जना बहिनीको सुपुत्र भान्जा, यहाँ बुनुको जेठा छोरा भान्जा, बुनुको कान्छा छोरा भान्जा, तर भान्जा आइ भन। ए हाम्रो परिवारहरू आफ्नो आफन्तहरू सबैजना भेट भयो।
भेट भएको छ है। ज्वाइँ साहब हुनुहुन्छ उता।
बोल्नुहुन्छ? बोल्नुहुन्छ? बोल्नुहुन्छ?
कस्तो यो टोपीको टुना हौ।
कसले पा गरेको बाबालाई? कसले? कसले त्यस्तो गर्ले? ल जानु।
दाइले भाइलाई बोकेको, भाइ अप्ठ्यारो मानिरहेको छ है। बोक बोक, यसले लगाउँछ। नगर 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 न,
यहाँ बोक्ने हेर्नु।
रुएछ त भान्जा त। भान्जाले आँसु किन आयो?
आमा यो के हो? त्यहाँ हेर्दैछ के हो? हेर्नु त यहाँ यो के हो? के हो यो? समाउनु त, समाउनु समाउनु, यो के हो?
आशा दिदी, ज्वाइँ, ए के ज्वाइँ अरे, सोल्टी, माइला सोल्टी आउनु भएको छ। ए हामी चाहिँ झडप्प भेट भयो एकै ठाउँ अहिले लास्ट आवरमा आएर।
फेरि बोक्नुहुन्छ?
होइन, बस्नु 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 तपाईँ।
कस्याङ बोक्नु
लडा लडा
छोरी हो यो चाहिँ। वेम्लीमा, हजुर वेम्लीमा बस्छ यिनीहरू चाहिँ। ज्वाइँ चाहिँ यता कता? ज्वाइँ
ज्वाइँ
मेरो जेठानी क्या, दाजुको चाहिँ दाजु माइला फेरि। दाजु उसको चाहिँ ज्वाइँ है यता चाहिँ फेरि।
म
चिनजान हुनु पर्यो नि। ए हो र?
माइतीले भन्दै हुनुहुन्छ।
तपाईँ हुनुहुन्थेन अघि?
होइन, अहिले भर्खर बोलाउँदै।
ए अहिले चाहिँ
ओ बोल्नु ज्वाइँलाई त्यहाँ बस्नु
हामी भुलिहाल्छौँ देख्नुभयो भने।
के हो भान्जा? भान्जाले आँसु झारेछ।
यहाँ भेट्नुभयो होला नि त बुनुले।
न न न
बुनु यहाँ सोल्टीलाई भेटेको होला नि।
हेलो,
सोल्टीले चिन्नुभएको होला नि त। मामाको छोरी हो। यो मेरो चाहिँ सानो छोरी, यो बहिनीको चाहिँ ज्वाइँ उता, यो बहिनीको ज्वाइँ चाहिँ यता। ए यसको त घर भन्दा पनि प्यारेन्ट हस् डोल्मोलमा यस्तो भेटघाट। सबैजना एकैचोटि भेट हुँदा त फेरि परिवार भेटेर अगाउनु भएको छ अरे बाबा। दाजुभाइ
एउटा फोटो खिच्नु सबै बुहारीहरूसँग। खै कता जानुभएछ भाउजू फेरि?
म भाउजू
हिँड्नु होला नि बिचरा पर्खिँदा पर्खिँदा।
बुहारीहरूसँग सबैजना एउटा।
हौवा यहाँ, हौवा यहाँ। रन्जितले त ज्वरो आएको रहेछ है, तातो छ।
घर आउँछ मम्मीको। ए बा भेट्नु भएको। साकेलामा आएर नाच्नु नि पाएनौँ है। बाबाको गुनासो, नाच्न पनि पाउनु भएन भन्दै हुनुहुन्छ। अनि फेरि सबै आफन्तहरू भेटियो, पेट पनि भर्यो, खाना पनि परेन। केही नखाँदा के हुन्छ होइन बाबा? जस्ट फर the fun है, तर हामीले अघि खाजाहरू खाइसकेका छौँ। रमाइलो भइरहेछ।
नाटक हाँस लजायो केटी, लजायो लजायो ए लजायो।
फक्सटन, फक्सटन, अक्सफोर्ड, फक्सटन। उहाँले अनि त्यो भाषण गर्दा पनि भनिदिनुहोस् न। हाम्रो प्रकाशहरूको अक्सफोर्ड उत्कृष्टमा साम्पाङ र थुलुङ, साम्पाङ, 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 साम्पाङ र
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अक्सफोर्ड प्रकाश, अक्सफोर्ड प्रकाश। अब हाम्रो प्रकाशहरूको करिब करिब सकिसकेको छ प्राइज वितरण। आजको
प्रारम्भिक कार्य समिति आसमानका सम्पूर्ण कार्य समितिहरू र नाट्य टिमहरू अगाडि आइदिनु पर्यो।
कराउन मात्र हो त, धन्ना गराउँदो रहेछ यार तपाईँ त, धन्ना गराउँदो स्वर गइसक्यो। ल बधाई छ, बधाई छ, बधाई छ अध्यक्षज्यू।
फेरि पनि सूचना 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 सूचना। गाडीले अर्को गाडीलाई, काम जाने गाडीलाई ब्लक गरेको भएर हजुरको गाडी चाहिँ टाढो सारिदिनु होला। म कारको रजिस्ट्रेसन नम्बर भन्छु, Romeo Oscar 17 X-ray Papa Golf, Romeo Oscar 17 X-ray Papa Golf. त्यस्तै गरी Alpha Foxtrot 71 Uniform Papa Yankee AF 17 UPY। त्यस्तै गरी
युट्युबमा।
अब चाहिँ हामी घर जानु हिँडेको साथीहरू, आजको यति नै भयो। जाउँ जाने, अब जाने त। ल है रन्जे है, ल ल ल, बाई बाई, हस् ल हस्। अब अर्को पछि।